मङ्गलबारको दिन माइखोला दर्शन गर्नका लागि आइयो।
त्यो अरू ध्वजा रहेछ त हो, त्योबाट दिनु न, चोखै हो भने चोखो चाहिँ दिनु पर्यो।
सेतो र रातो दिन नभइहाल्छ नि।
काटेर राख्नु पनि त्यत्तिकै ठुलो ठुलै छ कि। कैँची चाहिँ राख्नुपर्ने क्या।
मिहाङ अलिक सानो पार्नु त हुन्छ, दुईटाले त पुग्छ नि।
अनि रातो चाहिँ
आदर्श आदर्श किन लाग्यो क्या घालेलाई हो? होइन नि, अब आइ त गयो मन्दिर। यहाँदेखि लगभग
यति यतिको
हाफ किलोमिटर पनि छैन।
सिमली हो कि सिमली
यसको मैले काटिनँ।
जाउँ गरौँ।
अब यति नै होला।
यो चाहिँ ल्याइदिनु पर्छ ल।
हुन्छ हुन्छ।
यो र यो आउँछ नि, यो त अब
त्यो होइन, त्यो तपाईँहरूकै हो त्यो।
घरमा लाने हो।
तपाईँहरूले ढाकेको चाहिँ पैसा तिरेको छैन कि, त्यसको तपाईँहरूकै हो त्यो।
ल ल सिमलीको पात पनि
सिमली लाने यहाँ त म भाँचिदिन्छु ल।
ल बहिनीलाई ल तिनवटा मुन्टो दिनुहोस् न।
किन पो सिमली?
सिमली उयो बहिनीलाई धेरै धेरै धन्यवाद।
पानीले आम्मामामु खोला पुल त। आमाले चाहिँ म जब बिरामी भएको थिएँ, अब एक्सिडेन्ट परेर त्यस्तो अवस्थामा चाहिँ भाकल राख्नु भएको रहेछ, त्यही भएर भाकल बुझाउनको लागि आइयो।
हुन्छ नि होइन?
ए परसम्मै नि पो रहेन त अनि।
जम्मै त्यही त भन्दैछु, जम्मै खोले अहिले।
यता आएँ यही जङ्गल हौ।
ल हुन्छ ल।
ल आज साउनु।
सेवारो
यहाँ चाहिँ अस्ति आमा र मैले भाकल गरेको थिएँ। हाम्रो माइला बिराम साह्रो हुँदाखेरि जाति भएपछि यो खोलामा ल्याउँछु भनेर आज माइलालाई लिएर आमा हामी आएको।
ल्याउले भाइ, ल्याउले झोला यहाँ पत्ता छ नि।
आदर्शले बोक्नु भएको
किन लानु? 7वटा ढुङ्गा राख्नु पर्यो बज्यू, 7वटा। सुनमाई, देउमाई, जोगमाई, महमाई, कन्काईमाई छन् नि त यहाँ।
ल त अब पण्डित बाले भनेको कुरा पनि मान्नुपर्छ।
3 3 4 5 भयो। आमा भयो, यतै खोज्छु। हुन्छ त।
डोलो त होइन, के को राख्नु छ किन र यहाँ राख्दा भयो त।
हो त्यहाँ राख्नु, त्यो चाहिँ हाम्रो पत्ता यहाँनिर हो, लामो पारेर हो त्यहाँनिर ठ्याक्कै त्यहाँ जोडिहाल्यो हो।
अनि यो पत्ता चाहिँ कहाँ ओछ्याउँछ? नानी लडिन्छ।
यसो
हो
राम्रो सोचेर राम्रो सम्झेर राख्दै
एक एकवटा ध्वजा राख्दै जाने।
बुझ्दैन होला अलिक काटेको
जुनामा अलिकति आमा पहेँलो अक्षता मुछौँ ल, किनभने हाम्रो यो गाली श्राप पनि हुन्छ कि लिम्बूको हाम्रो अलिकति मलाई
के पण्डित भाइ यसो है, मैले अस्ति मेरो छोरा बुहारी हो होइन, गाह्रो साह्रो हुँदाखेरि मैले सम्झेको थिएँ जाति भएपछि दर्शन गराउनु ल्याउँछु, फुल भेटी अक्षता गरेर दर्शन गराउनु ल्याउँछु भनेर सोचेको थिएँ।
ए आउँछु भन्नुभयो। जे म
त्यो आज त्यसको लागि दिएको मैले होइन, त्यो कसो कसो
पुरा भयो। ए बुझेँ,
यो दिनु ल, म यो सबै रेडी पारेर तपाईँलाई बसाउँछु अहिले,
मेलोमा यसो भनिदिनुहोस् है। मेरो छोराछोरीले अबदेखि गाह्रो साह्रो नपरोस्, त्यो भनिदिनुहोस्, सबै बक्साइदिनुहोस् होइन।
नपरोस्। ल ल, म बक्साइदिन्छु
अलिक हाम्रो भाँती पुग्दैन होला, ढङ्ग पुग्दैन होला।
ल। होइन म अहिले पुग्छ, म अहिले यहाँ सबै तपाईँले यहाँ बसेपछि आफै गर्नुहुन्छ। भाइ यता आउनु तपाईँ,
यो चढाउने कुरोहरू चढाउ ल के
हो त त्यहीँ राख्नु ल। रङ पहेँलो रातो यो मिठाई राख्नु ल।
रातो रातो रङ भन्नाले सिन्दुर छ है।
मिहाङ
सिन्दुर सिन्दुर हो त, सिन्दुर त्यहाँ पहेँलो रातो हालिदिनु त।
माइखोला यति बढेको रहेछ।
यो चाहिँ हाम्रो चढाउने पानी हो।
हो त्यो चढाउने पानी त्यो पनि अहिले म तपाईँले गर्नु। त्यो लिङ्गा सातवटा राखिदिनु त भाइ, यहाँ छन् लिङ्गा,
यताबाट यसो
साथै यता
कहाँको लाउनु भन्नुभयो
यहाँ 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 यो दुइटै रातो र पहेँलो।
पहेँलो त छैन,
लु एउटै हाल्नु न, एउटै हाल्नु।
यहाँ रहेछ त।
हो त्यो त्यहाँ छ, त्यो पहेँलो त्यहाँ हालिदिनु पर्छ। लु यो चामल राखेर साथ तपाईँले साथै राख्नु, उहाँले साथै राख्नु।
लाउँदै जानु।
सात राख्दै जाने माथिसम्म। फुल चढाइदिनु। त्यो बचेको चामल मलाई दिने भाइ, बचेको चामल मलाई दिने। अलिकति चामल उठाएर दिनु भाइ मलाई। हो नगर्नु, एक एकवटा राख्नु न, सिँगा सिँगा बहिनी। सातवटा पुर्याउनु न यहाँ ढुङ्गा। हो यहाँ पुर्याउनु। सात पुग्यो, टपरामा सात पुर्याउँ। भयो भाइ भयो, यहाँ सात भयो कि। अब यो मिठाई चढाउँदै जाने यहाँ छ सुपारी। आमा अगरबत्ती खोलिदिनु,
यो
खोल्दै चढाउनु। सातवटा मिठाई छन् ल, सुपारी सातवटा।
यहाँ सलाई पनि लगाइदिनु
भाइ पैसा सातवटा राखिदिने ठ्याक ठ्याक्कै। बुहारीले पनि ल फुल फुलमा ल। यहाँ भन्नु यो झार्नु त यहाँबाट ढुङ्गाबाट। ल है गुरु हनुमान तिम्रो सेवारो, ल है गुरु तिम्रो तिम्रो छोराछोरी तिम्रो जीवन तिम्रो गुण तिम्रो घरमा पितृ अभिशाप परो है भनी ल है गुरु लगा तिमीले गाली साथ यो प्रक्रिया थाहा छ, यिनीहरू पनि सिकुन्।
हाल न अनि भइहाल्यो, म हाल्नु। मियाङ आदर्श कोच बोक न त्यो ब्याग
मुठीमा बोक्ने आमा चामल, सेतो चामल अहिले कहाँ थियो?
बोकिराख ल।
त्यो दुध यता दिनु आमा, झारिदिनु पर्यो। पर्दैन पर्दैन आमा, हामी लिम्बूले यसो गर्छौँ, बाहुनले यसो गर्छौँ, राईले हामी राईले यसो गर्छौँ, बाहुनले यसो गर्छौँ।
राईले राईले राईले
तपाईँले यसो चामल छोड्दै जानु हो। भए गुरु सेवा भने तिम्रो छोरा नाति पनाति तिम्रो छोरी बुहारी तिम्रो गर्भ हुँदा तिम्रो माईको भाकल हुँदा गाली अभिशाप दियो पितृ अभिशाप परी लाँदै गर्दा तिम्रो प्रिय ल है गुरु भनी तिमीले यो जन्ममा तिमीले गरी खानापिना तिम्रो शरीरमा हात दुख्ने घुट्ने पोल्ने सुनिने तिम्रो घर परिवारमा जो परी तिम्रो ल है गुरु सेवा है सेवा है शान्ति भनी आमा एउटा कुरा सोध्छु ल, एउटा कुरा बिगार परेको रहेछ घरमा, यो तपाईँहरूको धेरै वर्ष भएको छ।
घर परिवारमा शान्ति, रोग कष्ट शान्ति।
अब एउटा कुरा के गर्नु पर्यो भने उहिले उहिले हामी चिहानमा सबै कुरा दिने गर्थ्यौँ, अब अहिले हामीले छोड्यौँ, त्यसले गर्दाखेरि उ त्यो पानी उठाउने आमा हामीहरूले भात चढाउने नियम गरेका छैनौँ। अब आज गएर बेलुका यो पानी दिनु त यता आऊ, शान्ति
नानी यता यता भाइ यता भाइ आदर्श यहाँ नानी ल यता हौ।
मेरो कालेले ब्याग बोकेर
लु आमा, यो लु आमा तपाईँको पितृ अभिशाप परेको छ।
नानी हौ
पितृ अभिशाप परेको कारणले गर्दा आमा पितृलाई पानी दिनु आउनु।
म पनि भित्र
दुध कुनै
पर्दैन, किन बिजाउनु जुत्ता?
बोकिराख न छोरा होइसक्यो ल।
बुहारीले दुध बोक्ने, यो आमाले बोक्ने, यो दुध बुहारीको उता आउनु पर्यो, उँभो बुहारी सबैजना
यहाँ बोक्नु
के चाहिँ
धारा थोरै थोरै छोड्नु, यसो गर्नु, त्यो पनि 48 चोटि नै हुन्छ।
यो कति चोटि
यसो हात गरेर जान्छ यता हेर्नु ल,
अलिकति उतार्नु ल,
मिहाङ माथि नजानु न।
थोरै छोड्नु ल, बुझ्यो? तपाईँको हातमा दुधै दुध होस् है।
गन्ती गर्नुपर्ने
अँ म गरिहाल्छु। अनि पानी मिन ओम लय गुरु सेवारो भनी राई भाषाको तिमीले यो काँचै भाषा गोत्र तिम्रो परिवारमा यो पितृ परेको हुँदा तिम्रो आमाले भाकल गरी तिम्रो बुहारी छोरीलाई स्वस्थ होस् भनी तिम्रो घर परिवारमा छोरा बुहारी नाति नातिनालाई राम्रो होस् भनी भगवती आज आई भगवतीमा प्रातःकाल म आफै आई आफै पूजापाठ गरी हजुरलाई दर्शाउँदै जान्छु।
छोरा छोरा
सुनमाई देउमाई जोगमाई माई सप्तमाईले लय गुरु पुकारी गरी हामी सेवा गरी तिम्रो सेवामा भक्त भई तिमी हामी राई भाषाको आफ्नै रीतिरिवाजले पूजा गरी जान्छौँ। कुनै प्रकारको रोग दोष नलागी जाओस् है भनी लय गुरु सेवा है सेवा भनी लय कन्काई सेवा भनी हामी राई भाषाको कुनै प्रकार रोग दोष भए पनि पशु बाटाघाटामा तिम्रो घरमा द्वारामा तिम्रो घरद्वारामा तिम्रो शरीरको द्वारामा तिम्रो मलमूत्रमा तिम्रो शरीरको अङ्गभङ्गमा तिम्रो शरीरको नानीहरूलाई निको पारी लैजाऊ है भनी लय आमा तिमीले भाकल गरेको पुरा गरिदिनेछु भनी म स्वयं आमा बजु आई मेरा नाति नातिना छोराछोरी छोरा बुहारीलाई सबै भाकल दिँदै जान्छु भने म आफैले पूजापाठ गरी कुनै रोग दोष नलाग्यो भने आफै पूजापाठ गरी जान्छु। ल है सेवा है सेवा है सेवा है। आमा मैले आफै गरेँ भन्नु पर्यो। ल ल बुझ्नुभयो, तपाईँ स्वयं आउनुभएको छ नि, साक्षात् आमा तपाईँ नै हो। लु बुहारी त्यो दुध सबै खन्यौ त
होइन, अलिकति
सबै फ्याँकिदिनु।
अलिकति छोरालाई दिनु पर्यो।
छोरालाई पनि दिनु पर्यो नि।
ल्याऊ यहाँ। आमाले भाकल गरी मेरो छोरो स्वस्थ होस् मेरो बुहारी स्वस्थ होस् भनी मैले कुनै प्रकारको भाकल सेकल गरी गाँजा गरी म आज मेरो छोरा बुहारीलाई साक्षात् आई राम्रो होस् भनी लय गुरु शान्ति है शान्ति भनी लय गुरु सेवा है सेवा भनी लय हाम्रा गुरुलाई तिमी बुझाएर छोरालाई तिमी पितृ अभिशाप परेको हुँदा पनि शान्ति गराइदेऊ भनी लय गुरु
आज गर्नुभयो अबदेखि साह्रो गाह्रो नपरोस्, शान्ति होस्, शान्ति होस्। चटपरा नराम्रो चटपरा नआओस्, अबदेखि सबै शान्ति गर, शान्ति
मिहाङ कता जानुभएको?
कनकाई माई भगवती छोरालाई पनि दिने। कोही अभिशाप परे पनि मेरो भगवतीलाई आमाले स्वयं आई भएका विजय ब्राह्मणद्वारा पण्डितद्वारादेखि लय लैजाऊ है भनी 48 चोटि मैले हजुरलाई पितृलाई जाने भोरलोक भरलोक सप्तलोकमा चाहिँ पानी दुध दही घिउ घिउ मह दिँदै बगाइछु। लय गुरु सत्य है सेवारो 48 चोटि। ल ती फुचा फुचीलाई पनि एकचोटि विधि बगाउनु लगाउनु।
आज सानो।
हो त्यो सेतै मसला रातो नलाउनु, त्यही पानीले त्यही पानीले
ल हस् हस्, बुबुलाई पनि दिउँ ल। अब बुबुले पनि गर्नुहुन्छ।
एकचोटि तपाईँ गर्ने अनि मेरो पालि आउँछ।
सरी, गर्नु न, बगाउनु राम्रोसँग यो होस्, पढ्नुमा ज्ञानी होस्, दुःख कष्ट नहोस्, सबलाई हरण होस्।
पुर्खा चढाउने नि
ल ज्ञानी हुने भनेको मान्ने।
ज्ञानी हुने स्वस्थ हुने धेरै पढ्ने ल बल आस बुद्धि आस यो करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि।
लगाइदिउँ अब।
लु बज्यूलाई दिने, लु बज्यू सबको शिरमा राखिदिने आशीर्वाद दिनु। ए खालकी के खालकी
चटपरा शान्ति गरिदिनु, रोग कष्ट शान्ति गरिदिनु। अबदेखि मेरो छोराछोरी बुहारी कसैलाई गाह्रो साह्रो नपरोस्, अप्ठ्यारो नपरोस्।
यहाँ आउनु,
जय जय गरिदिनु माङ्ले, जय जय गरिदिनु।
उता उता
ज्ञानी हुनु, धेरै पढ्नु, भाग्यमानी हुनु, रोग कष्ट नलागोस्।
रोग व्याध नलागोस् मेरो बाबुलाई।
यता यता
मिहाङ उता।
यहाँ
मेरो जेठा नातिले पनि धेरै पढ्नु, ज्ञानी हुनु, ध्यानी हुनु, एकदम सबैको।
बुहारी सबैले म्याङ म्याङ्गी।
यहाँ आउनु
ठ्याक्कै यतिखेर चाहिँ हामी रमिते भ्यू टावरमा, भ्यू पोइन्टमा आइपुगेका छौँ। आज यसो कति गर्मी कति गर्मी छ तल, त्यही भएर चाहिँ यसो आज चाहिँ आमाको साथमा आएको छौँ हामी।
छिटै नआत्ती, त्यही भएर गुलियो खानेकुरा नखा भनेको।
मिहाङ निस्केन?
नआउने मम्मी, मम्मी जाउँ आऊ।
लु भयो आउनु मिहाङ, गलिन्छ। गलियो अब चाहिँ। माथि रमितेतिर इस्कुस टिपीमा आएको छु। इस्कुसको मुन्टा टिप्नु हुँदै आज चाहिँ हामी अलिकति माथितिर आएका छौँ आमा सँगसँगै रमिते डाँडातिर। थोरै इस्कुसको मुन्टा लानको लागि हामी वेटिङ गरिरहेका छौँ। पानी पनि थोरै आए जस्तो छ माथि।
अर्ग्यानिक इस्कुसको मुन्टा अब लिएर हिँड्दै। ताजा ताजा ताजा। पानी कस्तो एकरो पर्यो, निकाले।
खेल्नु बोक्नु होइन।
बुबुसँग के रे महिना हौ, चेसको त चेस चेस चेस।
खेल्नु नि अनि।
अलिकति पर।
होस्, अब होस् त म के।